आँखैमा लाउने गजल सकियो किन्दिने को होला।
अनि कोही केटा मसँग नाच्नै मान्न होला नि। अनि किनभने तिमीसँग नाच्यो भने त फिल आउँदैन, म केटा जस्तो छ अरे होइन। अनि लाइक सबैजनाले बहिनी बहिनी भनेर माया गर्नुहुन्थ्यो मलाई। अनि तिमीसँग नाच्यो भने त फिलै आउँदैन भनेर कोही पनि मसँग डान्सै गर्नु नमान्ने कि। झन् बाबु तिम्रो बिहे अब तिमीले ठ्याक्क तिमीले काम पाउँछौ होइन, तिमीले काम पाइसकेपछि तिम्रो बिहे हुन्छ अरे कि। अनि सबजना यस्तो कि अर्को बुढी ल्याउने तपाईँ बिचरा त्यो बाजे त रातो पिरो भएको कि। त्यो कति कति कमेन्टहरूले चित्त दुख्छ होइन, तर मोटिभेट पनि हुन्छ कि फेरि कति धेरै कमेन्टहरूले चाहिँ। सो राम्रो पनि कमेन्ट हेर्नुपर्छ, नराम्रो पनि कमेन्ट हेर्नुपर्छ होइन, तर नराम्रो कमेन्टलाई चाहिँ इग्नोर गर्नुपर्छ भनेर त्यस्तो खालको कमेन्ट पनि थियो कि हुन्छ।
नाइलन सारी च्याट्टै पारी बुटे चोली लाउँछु, तोरी बारी पर्खी बस खोलै खोला आउँछु, दोसलाको पचौरीमा तारा खसेछ, एकैचोटि देखेको हौ माया बसेछ, ए पर्ख बाटैमा।
मलाई त्यो लिरिक्स होइन कि।
Latest Nepal.
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईहरू समक्ष आज मैले एकजना यस्तो गेस्ट लिएर आउँदैछु। उहाँ हुनुहुन्छ डान्स क्विन कविता नेपाली। उहाँसँग हामी विशेष विशेष कुराकानी गर्नेछौँ है आज। कविताजी, स्वागत छ लेटेस्ट नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर।
धेरैजनालाई जिज्ञासा लाग्ला पछिल्लो समय कविता नेपाली के गर्दै बसिरह होला भनेर, बताइदिनु न।
हजुर, म स्टडी गरेर बसिरहेको छु अहिले चाहिँ, कामहरू लिएको छैन कज अफ स्टडी, त्यही हो।
तपाईँ इक्जाम आउन आँट्दैछ, त्यही भएर तपाईँ चाहिँ पढाइमै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
युट्युबमा आउने हेडलाइनप्रति कतिको खुसी हुनुहुन्छ? कविता नेपाली आउँछ, कविता नेपालीले घर बनाउँदै अरे, कविता नेपाली यो अरे, कविता नेपाली त्यो अरे, कविता नेपालीले चाहिँ यति पारिश्रमिक लिन्छ अरे भनेर त्यो हेडलाइनहरू जुन आएको हुन्छ नि, त्यो प्रति कविता नेपालीको सोचाइ, एउटा दृष्टिकोण चाहिँ कस्तो छ?
हजुर, म सन्तुष्ट नै छु किनभने मेरो फ्युचर थाहा हुँदैछ मलाई। मेरो फ्युचर वाला हेडलाइन होइन, अभियसली घर पनि बनाउनै पर्छ होइन।
हजुर हजुर।
अब अगाडि नै अब मेरो फ्युचर थाहा भइसक्यो, हेडलाइन पाइसक्यो, अब हुन्छ बिस्तारै।
हेडलाइनले तपाईँको धेरै कुराहरू चाहिँ तय गरिदिएको छ, अथवा आगामी दिनमा ओ my God मैले त यो पनि गर्नुपर्ने रहेछ भन्ने पनि सेट गरिदिन्छ होला होइन?
जे होस् मलाई मेमोराइज गरिदिन्छ त्यो हेडलाइनहरूले, मैले यो गर्नुपर्छ है भनेर।
कविता नेपाली गरेर सर र युट्युबमा टाइप गर्ने हो भने धेरै हेडलाइनमा उहाँको धेरै इन्टरभ्युज हामी हेर्न सक्छौँ। कविता नेपाली जति राम्रो डान्स गर्नुहुन्छ त्यति नै राम्रो उसु खेल्नु पनि हुन्छ। उसु खेलेरै मात्रै उहाँले लगभग आधा नेपाल त घुमिसक्नु भएको छ। अब बुगी उगीको चाहिँ टाइटल विनर भइसकेपछि त अझ धेरै घुम्नुभयो भन्दा पनि अलिक कम घुम्यो भन्नुभएको थियो अघि नै। ठिक छ, हामी विशेष कुराकानीमै छौँ र अब सबैभन्दा पहिला चाहिँ यो क्लियर गराइदिनुहोस् कि तपाईँले हिरोइन चलेका हिरोइन चल्तीका हिरोइन भन्दा पनि बढी पारिश्रमिक लिनुहुन्छ भनेर चाहिँ टाइटल आउँछ होइन इन्टरभ्युजमा, यो के हो क्लियर पारिदिनु न।
हजुर, त्यस्तो होइन, जसले पनि यही क्वेसन सोधिरहेको छ दिदी, त्यस्तो केही पनि होइन, मैले लिँदिनँ किनभने आफूले जति डिजर्भ गर्छु र आफूले जति आउटपुट दिनु सक्छ त्यही अनुसारको पेमेन्ट मलाई हुन्छ। अनि लाइक हिरोइनहरूले कति लिन्छ पनि मलाई थाहा छैन, त्यही पनि उहाँहरू भनेको सिनियर एक्ट्रेसहरू हुनुहुन्छ होइन, एकदम राम्रो हुनुहुन्छ।
त्यो पनि थाहा छैन।
म भनेको स्टिल स्ट्रगल पिरियडमै छु। अनि त्यसपछि लाइक जस मैले जति डिजर्भ गर्छु त्यो चाहिँ म लिन्छु होइन, तर उहाँहरूको जस्तो धेरै त्यस्तोहरू भन्ने चाहिँ मलाई पनि थाहा छैन कति लिनुहुन्छ उहाँले भनेर। सो
त्यस्तो चाहिँ भन्नु न। यति हो कविता नेपालीको रेट भनेर छ त्यस्तो कुनै रेट कविता नेपालीको डान्स म्युजिक भिडियोको लागि?
अनि त्यस्तो भन्दा नि लाइक यस्तो प्रोजेक्ट अनुसार हुन्छ होइन, कस्तो खालको प्रोजेक्ट हो त्यही अनुसारले लिन्छ। लाइक आफ्नो इफोर्ट कति जान्छ त्यही अनुसारको पेमेन्ट हुनु पऱ्यो नि।
ओके ओके है, त्यही अनुसार चाहिँ समूह हेरेर चाहिँ अब त्यही अनुसार फाइनल हुन्छ, यति नै भन्ने चाहिँ छैन होइन?
हजुर।
त्यो ट्याक्क रेट तोकेर चाहिँ बस्नु भएको छैन कविता नेपाली होइन, भ्याउँदाखेरि भ्याएसम्म काम गर्नुहुन्छ, तर अहिले चाहिँ अब पढाइलाई पनि ध्यान दिनु परिहाल्यो होइन।
छैन। हजुर। हजुर।
र अर्को कुरा, तपाईँले घर बनाउँदै हुनुहुन्छ आफ्नो आमा बाको लागि विशेष गरी भनेर चाहिँ आएको हेडलाइन थियो, कहिले बन्छ घर?
हजुर, खै थाहा छैन।
बन्दा चाहिँ बन्छ, केही तयारी भएको छ?
सेभिङहरू हुँदैछ अनि त्यही।
सेभिङ हुँदैछ होइन, ठिक छ।
हजुर।
अनि अर्को कुरा चाहिँ अब घरको कुरा भयो, अनि अर्को कुरा चाहिँ मैले ठ्याक्कै के सोध्छु भनेर सोचेको थिएँ भने अब पारिश्रमिकको कुरा पनि भयो, घरको कुरा पनि भयो। तपाईँ एउटा इन्टरभ्युजमा रुनु भएको थियो क्या, मैले जब त्यो कुराहरू हेरेँ होइन, मलाई पनि कस्तो कस्तो लागेको थियो क्या। तपाईँको बाबा इन्टरकास्ट, मम्मी इन्टरकास्ट म्यारिड गर्नुभयो होइन, तपाईँ मलाई पनि यो प्रब्लम आएको थियो भन्नुभयो।
हजुर।
अझै पनि हाम्रो समाज त्यस्तो धेरै विकसित भइसकेको छैन कि तपाईँले जुन समस्या भोग्नुभयो नै होला अवश्य पनि, त्यो समस्या भोग्ने धेरैजना नेपालीहरू हुनुहुन्छ क्या गाउँ गाउँमा, के भन्न चाहनुहुन्छ उहाँहरूलाई पनि?
हजुर। हजुर
कति पेनमा हुनुहुन्छ होला छुवाछुतकै कारणले गर्दाखेरि, जातभातकै कारणले गर्दाखेरि, त्यसको लागि चाहिँ कविता नेपालीले कस्तो मेसेज दिनुहुन्छ?
हजुर हजुर। स्पेसली त लाइक फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ इन्टरभ्यूमा रुयो भने होइन, लाइक पुरानो यस्तो आफूलाई जुन कुरा घटेको छ नि घटना होइन, लाइक त्यो आफ्नो मनभित्र हुन्छ नि त, अनि कसैले त्यसलाई कोट्याउँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ क्या।
हो,
अनि त्यस कारणले गर्दाखेरि चाहिँ रुनु लागेको थियो, अनि मैले प्लिज कट गरिदिनु यो पनि भनेर भनेको थिएँ होइन।
आफूलाई सम्हाल्नु भयो।
अनि स्पेसली हो यो चाहिँ लाइक नेपाली समाजमा एकदमै धेरै छ होइन, स्टिल छुवाछुतको लागि सबैजना मान्छे बराबरै हो, सबैको काटेर रगतै आउँछ होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। लाइक सबैजनाले इक्वली लिनुपर्छ होइन। स्टिल लाइक पश्चिमाञ्चल जिल्लाहरूमा भन्दा पूर्व पश्चिमाञ्चलमै हो स्पेसली होइन, स्टिल दाइजो प्रथा के के, not only छुवाछुत के लाइक हुन्छ नि कस्तो लाइक हामीले कहिले नछोको नसुनेको त्यस्तो कुराहरू पनि छ क्या त्यतातिर। अस्ति नै म गएर भिजिट पनि गरेको थिएँ त्यहाँनिर हुन्छ नि, कैलालीतिर गएर।
त्यहाँ चाहिँ के पाउनुभयो विशेष गरी?
एकदमै गाह्रो, किनभने मेन रोड छ, मेन रोडको यतापट्टि चाहिँ एकदम राम्रो गाउँ छ कि होइन, एकदमै राम्रो ठुल्ठुलो बिल्डिङहरू विकसित भएको गाउँ छ भने यता पछाडि भने जङ्गलतिर त्यो परालको छानोहरू हालेर बसेको मान्छेहरू एउटै ठाउँमा त्यति धेरै डिफ्रेन्ट के। इभन यहीँ हेर्नुहुन्छ भने पनि बागमतीमा वरिपरि यत्रो ठुल्ठुलो बिल्डिङ छ, तर त्यहाँनिर झोपडी हालेर मान्छेहरू बसिरहेको छ होइन। लाइक एकदमै ठुलो डिफ्रेन्स छ कि यो नेपालमा चाहिँ। लाइक यो अब कहिले हट्छ पनि हामीले भन्नै सकिँदैन कि, तर मान्छेले चाहिँ आफूले आफूभित्र जागरुक हुनुपर्छ कि त्यो कुरामा चाहिँ आफ्नै बुद्धि आएर आफूले नै आफूलाई चेन्ज गर्नु सक्यो भने मात्र यो, किनभने कसैले आएर भनिदिएर कसैले गर भनेर कसैले गर्नु हुँदैन भनेर चाहिँ हो।
आफैमा चेतना पलाउनु चाहिँ अति नै आवश्यक छ होइन। अब यो तपाईँको इन्टरकास्टको कारणले गर्दाखेरि के भएको थियो अलिकति भनिदिनु न, जुन बेला तपाईँ एकदम भावुक हुनुभएको थियो होइन, ठ्याक्कै तपाईँको फ्यामिलीमा चाहिँ के भएको थियो अलिकति सुन्न मन लाग्यो कि।
हजुर, त्यही normally my mom is like belongs from rich family, अनि त्यसपछि बाबा अब लोवर कास्ट भइहाल्नु भयो, त्यस कारणले गर्दाखेरि चाहिँ बिचमा लाइक बाबाले चाहिँ कास्ट ढाँटेर बिहे गर्नुभएको थियो ममसँग, अनि they love each other धेरै नै।
Gurung.
अनि त्यस कारणले गर्दा पछि
मामा घर।
मेरो के अरे बर्थ सर्टिफिकेट बनाउने बेला चाहिँ बाबाको नागरिकताबाट रियल कास्ट थाहा भयो। अनि त्यसपछि त्यस्तै कुराहरू भएको थियो। अनि मैले बुगी उगीमा पनि एउटा लाइक आफ्नो बिर्सिनै नसक्ने क्षण कुन छ भन्दाखेरि चाहिँ मैले लैजा रे भन्ने गीत छ कि, त्यसमा मैले पर्फर्मेन्स गरेको थिएँ आफ्नो स्टोरीको लागि होइन। मैले स्टोरी देखाएको थिएँ कि, हो त्यही नै हो।
भनेपछि बाबाले मम्मीलाई पनि भन्नु भएन छ होइन?
त्यही त लाइक बाबालाई चाहिँ डर लाग्थ्यो मम्मीले
होइन, मन परिहाल्यो, प्रेम भइहाल्यो होइन।
त्यही त
अनि त्यसपछि अब विवाह पनि भइसक्यो, तपाईँको त्यो सर्टिफिकेट बनाउने बेलामा मात्रै थाहा भयो कि बाबाको कास्ट होइन।
त्यही त हजुर।
मामा घरमा जाँदा त्यस्तो गाह्रो साह्रो हुने त्यस्तो केही हुन्छ कि हुँदैन तपाईँको?
अहिले त केही पनि हुँदैन, अहिले एकदम पहिला चाहिँ भएको थियो एक्कासी कास्ट थाहा पाउँदाखेरि चाहिँ, त्यही नै हो।
पहिला चाहिँ भयो समस्या, अहिले चाहिँ त्यस्तो केही पनि छैन होइन?
अहिले चाहिँ केही पनि छैन। झन् स्पेसली म बुगी उगी गएर आएकोदेखि त एकदम रेस्पेक्ट हुन्छ नि, बाबालाई पनि एकदम रेस्पेक्ट गर्नुहुन्छ सबैजनाले, इभन मलाई पनि हुन्छ नि लाइक सबैजनाले यो लाइक बुगी उगीले गर्दाखेरि चाहिँ लाइफ पुरै टोटली चेन्ज भएको छ।
है। शुभचिन्तक पनि धेरै कमाउनु भएको छ, के छ, कतिको मेसेजहरू आउँछ, कलहरू कतिको आउँछ?
हजुर, मेसेजहरू एकदमै राम्रो राम्रो आउँछ हुन्छ नि, लाइक कतिजनाले लाइक I'm your fan हुन्छ नि, I love you टाइपको मेसेजहरू हुन्छ नि कतिजना सेलिब्रेटीहरूको हुन्छ नि। तर मेरो चाहिँ त्यस्तो भन्दा पनि लाइक प्रायः बाहिरबाट मेसेजहरू आउँछ होइन। कोहीको चाहिँ लाइक यता हङकङको एकजना गुरुङ फ्यामिली हुनुहुन्थ्यो, उहाँको बच्चा मेरो फ्यानले भनेर भिडियो रेकर्ड गरेर पठाउनु भएको थियो। अनि त्यसपछि लाइक बुढो बुढो मान्छेहरू के वृद्ध मान्छेहरू उहाँहरूले म्यासेज पठाउनु भएको थियो हुन्छ नि।
डान्स हेरेर।
अनि सबैजनाले मोटिभेट हुने मेसेजहरू पठाउनुहुन्छ होइन, सबैजनाले डान्स राम्रो गर्नुहुन्छ, अझै डान्स गर्दै जानुहोस् भन्ने मेसेजहरू चाहिँ हुन्छ धेरै।
त्यो मेसेजहरू आउँदा शुभचिन्तकहरूको माया देख्दाखेरि मनमा चाहिँ के कुरा आउँछ कवितालाई?
एकदमै राम्रो हुन्छ, किनभने लाइक पहिला लाग्थ्यो कि लाइक स्ट्रगल भनेको चाहिँ आफूले मात्र गर्ने हुन्छ, एकहोरो मात्र हुन्छ, सेयरिङ हुँदैन। लाइक यो फिल्डमा आएर स्ट्रगल गर्न चाहिँ मलाई एकदमै सजिलो भयो, किनभने लाइक हेटर्सहरू पनि त्यत्तिकै हुन्छ होइन, तर हाम्रो वेल विसर्सहरू पनि एकदमै हुन्छ क्या। उहाँहरूको कमेन्टले गर्दाखेरि नै हामी मोटिभेट हुने हो क्या। कहिले कति नराम्रो लागिरहेको हुन्छ, कति कुराहरूमा हामी ब्रेकडाउन भएको हुन्छ।
कुनै कमेन्टले तपाईँ रुनु भएको छ आजसम्म, सम्झिनुहुन्छ?
त्यस्तो रुने नै भन्दा पनि छैन होइन, तर कति कति कमेन्टहरूले चित्त दुख्छ होइन, तर मोटिभेट पनि हुन्छ कि फेरि कति धेरै कमेन्टहरूले चाहिँ। सो राम्रो पनि कमेन्ट हेर्नुपर्छ, नराम्रो पनि कमेन्ट हेर्नुपर्छ होइन, तर नराम्रो कमेन्टलाई चाहिँ इग्नोर गर्नुपर्छ भनेर त्यस्तो खालको कमेन्ट पनि थियो कि हुन्छ नि कति धेरै। अनि त्यो वेल विसर्सहरूलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु कि उहाँहरूले गर्दाखेरि नै अझै स्टिल म काम गर्नको लागि अझै अगाडि बढ्ने हौसला आउँछ मलाई।
है। हामीले हेर्दा त कविता नेपाली एकदमै भाग्यमानी लाग्छ, आफैले आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
मलाई पनि लाइक लाग्छ नै, किनभने लक्की फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ, किनभने हुन्छ नि मैले सोचेको पनि थिएन, किनभने सानो फ्यामिलीबाट बिलोङ्स गर्ने मान्छे हुन्छ नि अहिले यतिसम्म आइपुग्छ नि। सबजनाले कतिले कमेन्ट पनि भन्नुहुन्छ कि पहिला यस्तो थियो अहिले यस्तो छ, अहिले त कविताको सान बढेछ, त्यस्तो त्यस्तो टाइपको कमेन्ट।
भोलि अर्कै हुन्छ।
किनभने लाइक आफ्नो लिभिङ स्ट्यान्डर्ड पनि बढाउनुपर्छ इन्कम सँगसँगै होइन। लाइक हामी दुःखमा छौँ भन्दा जहिले दुःख भएर बस्नु पनि हुँदैन होइन, र सुख छौँ भन्दा पनि सुखमा आत्तिनु त हुँदैन, मातिनु हुँदैन होइन।
हजुर, मात्तिनु हुँदैन। हजुर,
र त्यही सँगसँगै तर जे होस् लिभिङ स्ट्यान्डर्ड त बढाउनुपर्छ नि होइन, र अलिकति सबैजनाले राम्रो नै खोज्छन् होइन, अनि त्यही नै हो कि।
त्यही भएर
तर मान्छेहरूले भन्छ कि पहिला कस्तो थियो अहिले चाहिँ कस्तो भएछ, लाइक त्यस्तो कमेन्ट गर्नु राम्रो होइन नि त।
पक्कै पनि change every day everything change हुन्छ नि। हाम्रो सोचाइ त आधा घन्टा अगाडि एउटा हुन्छ, भरेपछि अर्कै हुन्छ।
हजुर हजुर
मैले तपाईँलाई अर्कै क्वेसन सुरुमा सोध्छु भनेको थिएँ, अहिले अर्कै सोधेँ होइन।
हजुर
त्यो हुन्छ, यसलाई सिम्पली लिन पनि जान्नुपर्छ हामीले।
हजुर त्यसै नै।
र अब अर्को कुरा, अब तपाईँ भाग्यशाली हुनुहुन्छ, भाग्यमा विश्वास पनि गर्नुहुन्छ, हात हेराउन चिना हेराउन आजसम्म कहिले ज्योतिष कहाँ जानु भएको छ?
हजुर मलाई त्यस्तो त्यस्तो पहिला बच्चादेखि नै मलाई इन्ट्रेस्ट थिएन कि कुनै कुरामा, लाइक मलाई त्यस्तो भन्दा पनि बिराम भयो भने नि डक्टरै प्रिफर गर्ने मान्छे हुन्छ त्यस्तो।
कुनै ज्योतिष चिन्नुहुन्छ नेपालको?
अह कोही पनि छैन।
कुनै ज्योतिष चिन्नुहुन्न है?
अनि त्यो हातहरू पनि देखाएको छ।
ए, हातहरू पनि देखाउनु भएको छैन, चिना पनि देखाउनु भएको छैन, ज्योतिष पनि चिन्नुहुन्न होइन?
एउटा इन्सिडेन्ट भन्छु कि म हजुरलाई।
Okay, sure sure.
म के हामी प्र्याक्टिस गर्दाखेरि नै म चाहिँ एपिएफ टिममा थिएँ कि, आर्म पुलिस फोर्सको टिममा नै होइन। अनि हामीहरू ग्रुपै थियो कि, गेमकै लागि गएको थियो धरानमा। अनि गयो धरानमा त्यस्तै हात देखाउने मान्छे रहेछ होइन। अनि एकजना आर्मीकै दाइ हुनुहुन्थ्यो होइन। अनि त्यसपछि उहाँको चाहिँ बिहे भइसकेको थियो कि। अनि त्यसपछि उहाँले हात देखाउनु भयो, तर के भनेको थियो त्यो ज्योतिषलाई होइन, बा मेरो बिहे कहिले हुन्छ भनेको, बा अब बाबु तिम्रो बिहे अब तिमीले ठ्याक्क तिमीले काम पाउँछौ होइन, तिमीले काम पाइसकेपछि तिम्रो बिहे हुन्छ अरे के। अनि सबजना यस्तो के अर्को बुढी ल्याउनु तपाईँ बिचरा त्यो बाजे त रातो पिरो भएको के, त्यो जे पाइ त्यही भन्ने के, त्यो त्यत्तिकै गेसमा के।
भनेपछि ज्योतिषहरूप्रति विश्वास पनि लाग्दैन, हेराउनु पनि भएको छैन।
अँ
हेराउनु हुने सम्भावना चाहिँ कति छ कविताको?
अह हुँदैन, भएको घर पनि बिग्रिन्छ।
हेराउनु पनि हुन्न होइन? ओके, ठिक छ, भएको चिज पनि बिग्रिन्छ होइन? शुभचिन्तकबाट प्रेम प्रस्ताव अहिलेसम्म एउटा पनि आएको छैन। यति राम्रै हुनुहुन्छ, यस्तो मिठो बोल्नुहुन्छ कविता, यस्तो डान्स पनि गर्नुहुन्छ, साँच्चै छैन?
हजुर छैन, साँच्ची नै छैन।
आएको छैन है?
एकजना चाहिँ हुनुहुन्थ्यो कि तर साँच्ची भन्दा पनि लाइक यस्तो छैनै चाहिँ भन्नु मिल्दैन होइन। एकजना हुनुहुन्थ्यो होइन, अनि दिजु हजुरको डान्स कस्तो मनपर्छ मलाई, अनि त्यसपछि हजुरले यति धेरै प्रगति गरिरहनु भएको छ हुन्छ नि, आफ्नो फ्यामिलीले प्राउड फिल गर्नुभयो, एकदमै खुसी छु, तपाईँको म एकदम बिग फ्यान हो है। अनि त्यसपछि मेरो भाइ एकदम ह्यान्डसम छ, बिहे गर्नु न। त्यो मेसेज के लाइक what के माथि चाहिँ I'm proud of you, हजुरले फ्यामिली एकदमै राम्रो प्राउड फिल गराउनु भयो, एकदम राम्रो छ दिजु डान्स भन्यो।
ए, अनि तपाईँले के रेस्पोन्स गर्नुभयो अनि?
म त के भन्ने, म त thank you so much for your love and support भन्थेँ, अनि मैले रिप्लाई नै दिएन।
देख्नुहुन्छ होला साथीहरूको पनि, अब तपाईँहरूको एजमा स्पेसल्ली प्लस टूमा भनेको त जोसँग पनि एट्र्याक्सन भइरहेको हुन्छ होइन, लभ सब भइरहेको हुन्छ साथीहरूको, तपाईँको चाहिँ त्यस्तो केही पनि छैन?
हजुर हजुर म प्रति अट्र्याक्टै हुँदैन कोही पनि।
किन हुँदैन?
यस्तो अस्ति न बुगी बुगीमा पनि लाइक डान्स गर्दाखेरि हुन्छ नि, रेशमा दिदीहरू हुनुहुन्थ्यो होइन, अनि त्यसपछि लाइक दादाहरू पनि हुनुहुन्छ नि त धेरै, रबिन भुजेल दाईहरू, अनि त्यसपछि अरू अरूसँग डान्स गर्ने होइन, अनि त्यसपछि मसँग चाहिँ लाइक हामीलाई सबै इन्टरनेसनल फर्महरू सिकाउनुहुन्थ्यो, कपाल डान्सहरू पनि प्र्याक्टिस गराउनुहुन्थ्यो कि हामीलाई बेसिकहरू होइन।
यति राम्री मान्छे, यस्तो राम्रो नाच्ने मान्छे।
अनि कोही केटा मसँग नाच्नै मान्न नलाने, अनि किनभने तिमीसँग नाच्यो भने त फिल आउँदैन, म केटा जस्तो छ अरे होइन। अनि लाइक सबैजनाले बहिनी बहिनी भनेर माया गर्नुहुन्थ्यो मलाई, अनि तिमीसँग नाच्यो भने त फिलै आउँदैन भनेर कोही पनि मसँग डान्सै गर्नु नमान्ने कि। झन् शुभम दाई त हट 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 भन्नुहुन्थ्यो। अनि प्रशान्त सरले चाहिँ दिमाग लाउनु भयो कि उहाँहरूले होइन, अनि मलाई केटा बनाइदिनु भयो, उहाँलाई केटी बनाइदिनु भयो कि, ठ्याक्कै अपोजिट गरेर नचाइदिनु भएको कि।
ए ए, तपाईँलाई चाहिँ कोही नेपालको एकदमै राम्रो लाग्ने कोही साथीहरू त्यस्तोहरू कि त्यतातिर दिमागै लगाउनु भएको छैन अहिले?
मलाई आँखै जाँदैन।
अट्र्याक्सन त हुन्छ होला नि।
अट्र्याक्सन भन्दा नि यस्तो देख्दाखेरि वा हुन्छ।
वाउ।
अनि त्यसपछि इभन कति धेरै मान्छेहरू हुनुहुन्छ होइन, अनि निराजन प्रधान दाई पनि is very good looking होइन। अनि त्यसपछि म अनि कस्तो राम्रो हुनुहुन्छ दाई हजुर, दाई हजुर कति राम्रो हुनुहुन्छ, त्यति नै के।
त्यति नै है। निराजन चाहिँ तपाईँलाई एकदम राम्रो लागेको।
लाइक अट्र्याक्सन हुनेहरू कति धेरै हुन्छ, इभन पल दाईहरू पनि हुन्छ, दाई हजुर कति अट्र्याक्टिभ हुनुहुन्छ, त्यस्तो टाइपको के, लाइक अट्र्याक्टिभ भयो, लाइक रिलेसनसिप त्यस्तो भन्ने हुँदैन।
हो। नेपालको सबैभन्दा ह्यान्डसम चाहिँ को लाग्छ कवितालाई?
सबै उस्तै लाग्छ। लाइक त्यस्तो ह्यान्डसम भन्ने चाहिँ लाइक हुन्छ नि एक्सट्रिम लेभलको त्यस्तोहरू चाहिँ छैन, किनभने मलाई चाहिँ आईमा अट्र्याक्ट लाग्छ क्या।
सबै उस्तै लाग्छ। त्यो चाहिँ हुनुहुन्न।
मलाई I colour जसको चेन्ज हुन्छ नि त्यो चाहिँ एकदम अट्र्याक्टिभ लाग्छ क्या।
आईमा अट्र्याक्ट है। तपाईँलाई आईको पनि कुन चाहिँ कलर एकदम राम्रो लाग्छ? लाइक मलाई ब्लू कलर आइज भएको मान्छेहरू एकदम राम्रो लाग्छ त।
मलाई ग्रे कलरको के लाइक आइजहरू जसको ग्रे हुन्छ नि कस्तो अट्र्याक्टिभ हुन्छ।
ग्रे कलरको आइज। गाइज कोही हुनुहुन्छ ग्रे कलरको आइजवाला भने विचार गर्नु होला है।
त्यही
ग्रे कलरको आई भएको मान्छे चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ।
नर्मली बडीहरू भन्दा पनि लाइक मलाई चाहिँ बिहेभ फर्स्ट
आँखाले सबै कुरा लगभग बताउँछ नि त होइन, मान्छेको आँखा र मुखले आँखामै जान्छ।
त्यही यस्तो हेर्ने बित्तिकै आँखामा जान्छ होइन। अनि लाइक फर्स्ट इम्प्रेसन के लाइक उसले हाई भन्ने बित्तिकै थाहा पाइदिन्छु कि लाइक यो मान्छे कस्तो खालको बिहेभ छ भनेर चाहिँ जस मान्छे रिड गर्न सकिन्छ क्या।
हाई भन्ने बित्तिकै कविताले चिन्नुहुन्छ मान्छेलाई है।
औ यो हेडलाइन हो।
ओ हुँदैन, don't worry. कविता, संसारको अब तपाईँले आइजको कुरा गर्नुभयो, स्पेसली विदेशीहरूको आइज नै अलिकति ब्लू हुने गर्छ, ग्रे हुने गर्छ होइन।
हजुर। अँ
हामी नेपालीहरूको त अब विशेष त ब्ल्याक हुन्छ एन्ड then अर्को अर्को कलरको हुन्छ होइन, ब्राउन हुन्छ, धेरै ब्राउन र ब्ल्याक।
ब्राउन हुन्छ त्यस्तो।
विदेशको शक्तिशाली, ह्यान्डसम, ड्यासिङ संसारको जुनसुकै पुरुषसँग एक दिन तपाईँ डेट जाने अवसर प्राप्त गर्नुभयो भने कोसँग जानुहुन्थ्यो अनि किन?
जान्न।
एकजना रोज्नु न।
लाइक त्यो मान्छेसँग इफ बिहे नै गर्ने भए like future प्लानिङै त्यस्तो हुँदैन।
just one day हुँदैन? वान डे मात्रै डेट नजाने, बिहे नै गर्नु पर्यो भने चाहिँ
लाइक त्यस्तो बिहे नै गर्ने त्यस्तो हो भने चाहिँ जान सकिन्छ होइन, तर अन्ली फर ह्याङ आउट त्यस्तो चाहिँ
त्यसै डेट चाहिँ नजाने होइन। एज अ फ्रेन्ड पनि त कहिले, sorry, as a fan, sir न एज अ फ्यान होइन, कसैले कफी खाऊँ न, कफी डेट गरौँ न भन्न पनि त सक्छ नि होइन।
as a friend कहाँ डेट हुन्छ त? हजुर।
लाइक तपाईँलाई चाहिँ कोही मान्छे, कोही केटा मान्छे यसलाई चाहिँ एकचोटि भेटेर कफी मात्रै खान पाए हुन्थ्यो भन्ने कोही मान्छे छैन संसारभरि?
त्यस्तो
कोही छैन?
त्यस्तो सोचेँ
छैन।
अँ छैन। लाइक सबै मनपर्छ होइन, अनि सबैजना योदेखि नि राम्रो त्योदेखि नि राम्रो हुन्छ क्या विदेशीहरू के त्यो बाहिर फरेनरहरू जो जे देख्यो त्यही राम्रो हुन्छ होइन।
त्योदेखि उमेरै त्यही। ए ए ए
अनि त्यसपछि लाइक त्यस्तो त्यो चाहिँ आउँदैन कोहीसँग गएर त्यस्तो ह्याङआउट गर्ने चाहिँ।
तपाईँको रोल मोडल?
मेरो रोल मोडल एउटा स्पेसिफिक एउटा पर्सन भन्ने नै छैन। लाइक यो चाहिँ मैले रोल मोडल मानेको छु यहाँबाट त्यस्तो लाइक एभ्री पर्सन मैले जुन देख्छु होइन त्यहीबाट म इन्सपायर भइरहेको हुन्छु, त्यहीबाट मैले लेसन सिकिरहेको हुन्छु कि एउटा मात्र पर्सनबाट मैले केही गरेको भन्ने छैन कि।
कसैकोबाट के, कसैकोबाट के इन्सपायर हुन्छ नि।
अनुराधा कोइराला भयो उहाँ होइन, अनि त्यसपछि उहाँको म कति भिडियोहरू पनि हेर्छु होइन, उहाँबाट एकदम इन्सपायरिङ हुन्छु होइन। अनि इभन लाइक कति धेरै मान्छेहरू छन् कि जो देखेँ त्यहीबाट
जो दिएको त्यही मनपर्छ। उमेर पनि यस्तै छ कविताको, सी जस्ट 18
एउटा रोल या एउटा रोल मोडल यो भन्ने चाहिँ छैन।
है। रोल मोडल यही भन्ने चाहिँ छैन। अब के के गर्नुहुन्छ त कविताले? अबको प्लानिङ के के छ बताइदिनु न।
लाइक यस्तो गर्छु भनेर मैले प्लान हुन्छ नि लेभल वाइज प्लानिङ चाहिँ बनाएको छैन। फर्स्ट म स्टडी कम्प्लिट गर्छु, त्यो चाहिँ फर्स्ट इयर प्लानिङमा छ एउटा। अनि त्यसपछि अब हेरौँ यो फिल्डमा पनि कतिसम्म अगाडि बढ्न सकिन्छ होइन।
हेलो।
आफूले 100% एफर्ट दिनुपर्छ होइन, त्यही अनुसार फ्यानहरूको वेल विसर्सहरूको पनि सपोर्ट हामीलाई चाहिन्छ नै।
हजुर म्याम। म त्यसमा चाहिँ एकै बाहिर
अनि अब यो फिल्डमा पनि अब हेर्दै जाउँ के हुन्छ होइन।
अनि होइन, हिजो अस्ति मैले डकुमेन्ट फेरि पठाइदिएँ
लाइक पहिला पनि म गेमबाट मलाई कस्तो इन्टरनेसनल मेडल जित्नु मन थियो होइन, अनि बाहिर कस्तो जानु मन थियो, त्यो मैले प्लानै बनाएको थिएँ कि म यस्तो जान्छु भनेर।
मैले पठाइदिएँ
एभ्री डे म हार्डवर्क गर्थेँ, ट्रेनिङ गर्थेँ होइन। तर के भएर बिचबाट टर्निङ पोइन्ट आएर म यतातिर आएँ नि त। फेरि अहिले के हुन्छ नै थाहा छैन कि, त्यस कारणले गर्दा लाइक यस्तो गर्छु भनेर पुरै फ्युचर प्लानिङ चाहिँ छैन।
त्यस्तो यस्तो गरौँ उसो गरौँ छैन, अगाडि जे आउँछ त्यही त्यही मात्रै गर्दै जानुहुन्छ है।
हजुर।
नेपालको राजनीतिक अवस्था कस्तो लाग्छ? कतिको हेर्नुहुन्छ, पढ्नुहुन्छ, कसरी अपडेट हुनुहुन्छ
सबै यस्तो हुन्छ मेरो दिमागमा पनि छिर्दैन, यसरी बाउन्स भएर जान्छ।
है? राजनीतिक कुरा चाहिँ सुन्न पनि चाहनुहुन्न नेपाली? हजुर, अब बुझ्नु
केही बुझ्दै बुझ्दिनँ क्या म फेरि, अब दर्शकहरूले नराम्रो सोच्नु होला होइन, तर दिमागमै जाँदैन। बच्चैदेखि सोसियलमा पनि एकदम विक हो म।
नेपाली महिलाहरूको अवस्था त बुझ्नुहुन्छ नि होइन? हाम्रो नेपाली दिदीबहिनीहरू अझै पनि कस्तो गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँले देख्नुभयो होला सुदूरपश्चिममा गएर पनि।
एकदमै। हजुर। हजुर।
यो महिलाहरूको अवस्थालाई उकास्न चाहिँ के गर्नुपर्छ कविता?
लाइक
लाइक हुन्छ नि, सोच आउँछ होला नि कहिले काहीँ होइन?
हजुर।
मलाई आउँथ्यो क्या सानो छँदाखेरि, त्यही भएर सोधे।
हजुर।
के प्रब्लम भयो भने तपाईँलाई
किनभने इभन not only like हुन्छ नि हामीले नेपाल होल महिला हेर्नै पर्दैन कि, हामीले आफ्नै घरको मम्मीलाई हेरे पुग्छ कि आफ्नो आमालाई हेरे पुग्छ होइन, कति काम गर्नुहुन्छ उहाँ भन्नेदेखि लाइक हामी बाबाले कमाएर ल्याउनुहुन्छ, मम्मीले घरमा काम गर्नु हुँदाखेरि त मम्मीलाई कति गाह्रो हुन्छ भने इभन लाइक एक्लै सर्भाइभ गर्ने केटीहरू महिलाहरू कति छ क्या यो देशमा भने लाइक अब के भन्ने क्या त्यो त अब आफूले चाहेर पनि गर्नु सक्दैन, किनभने नेपालमा त्यस्तो सिचुएसनै छैन, त्यो वातावरण नै क्रिएट भएको छैन कि, किनभने म केही गर्छु कि भनेर झन् स्पेसली महिलाहरूको लागि त अझै डोमिनेट नै छ होइन महिलाहरू।
महिला अलिकति माथि चढ्यो भने के गरेर माथि चढ्यो होला भनेर खुट्टा तान्ने, कुरा काट्ने है, यस्तो हुन्छ बढी देखिरहेको।
त्यही त, लाइक ऊ माथि चढ्यो अब म पनि राम्रो गर्नुपर्छ भन्नुको साटो लाइक उसले कसरी माथि चढ्यो भनेर त्यो कन्सन्ट्रेट गर्छ क्या, अनि त्यो राम्रो होइन नि त।
त्यो त्यतातिर सोच्न पाइ बढी हुन्छ कि है। ओके, तपाईँ अब डान्स क्विन, अब त्यो डान्स गर्दाखेरि तपाईँको एक्सप्रेसन यति सुपर्ब लाग्छ मलाई, म एउटा गीत गाइदिन्छु थोरै ल, तपाईँको हुन्छ, केही फरक पर्दैन।
हिपहप फिल्डमा छु आज म, हिपहप गीत गाउनुहोस्।
हिपहप मलाई आउँदैन नि त, आफै गाउँदैन नि त। त्यसो भए
हजुर गाउनुहोस् न, हजुरको स्वर राम्रो छ मेरोभन्दा। अनि म त कहाँ गाउँछु त, म त डान्स गर्ने।
तपाईँको त्यो हाम्रो एकजना बेनिसा बहिनीले गाउनुभएको गीत है, आँखैमा लाउने गाजल सकियो, गाजल पनि लाएको छैन अनि आज मेकअप पनि गरेको छैन।
हस्,
मेकअप बिना ब्युटी के हो भन्ने कुरा थाहा हुन्छ। कविता नो मेकअप, आज केही गरेको छैन।
म मेरो प्राय इन्टरभ्यूमा बुगी उगीहरूमा नि कुनै मेकअप हुँदैन थियो नि त, बिच बिचमा चाहिँ अब सुटहरूमा इन्टरभ्यू लिँदाखेरि चाहिँ सुटकै मेकअप हुन्थ्यो।
है ओके, गाइदिउँ।
यस।
आँखैमा लाउने गाजल सकियो, किन्दिने को होला, एक्लो यो जनको हातैमा समय हेर्दिने को होला, आँखैमा लाउने गाजल सकी।
एक्लो यो ज्यानको हातैमा। हजुरले मेलोडी चेन्ज गरिदिनु भयो।
ओके, ठिक छ। अर्को कुनै तपाईँलाई आफ्नै गीत बेस्ट लागेको? म मेरै गीत थोरै गाउँछु अनि जस्तो आउँछ त्यस्तै ल।
मुड अनुसार। यस, ओके।
ओके। नाइलन सारी च्याट्टै पारी बुटे चोली लाउँछु, नाइलन सारी च्याट्टै पारी बुटे चोली लाउँछु, तोरी बारी पर्खी बस खोलै खोला आउँछु, दोसलाको पचौरीमा तारा खसेछ, एकैचोटि देखेको हौ माया बसेछ, ए पर्ख बाटैमा चिया बगान हुँदै जाउँला दमक हाटैमा।
मलाई त्यो लिरिक्स आएन कि।
Thank you Kabita, thank you, thank you very much.
एकदम राम्रो गाउनुभयो।
Time दिनुभयो अनि कुराकानी गरिदिनु भयो, thank you very much.
Thank you so much हजुरलाई पनि आएर इन्टरभ्यू लिइदिनु भयो। स्वर बसिरहेको छ, sorry.
Yeah, thank you, bye bye, see you.
Thank you so much.